जुम्लामा स्याउ स्टोरको लागि त्यस्तो कुनै कोल्ड चेनहरू त्यस्तो खासै अहिलेसम्म प्रयोगमा पनि छैन, देखिँदा पनि देखिँदैन, हुँदा पनि हुँदैन। यहाँभित्रको भकारीभरि पुरै जम्मा स्याउ छ। अहिले यतिखेर फागुनको महिना छ होइन, फागुनको महिनासम्म पनि स्याउ कुहिँदैन यहाँको। अहिले दिउँसो घाम लागे तापनि बेलुका राति एकदम चिसो हुन्छ। यी स्याउ टक्क पाकेर होइन फस्स हेर्नु त, आहा यस्तो मिठो गुलियो होइन। अनि तपाईँको स्याउ कुनै पनि चिज कुहिनको लागि, सड्नको लागि त्यहाँ जीवाणुहरू एक्टिभ हुनुपर्छ नि त होइन। जीवाणुहरूको सङ्ख्या यसमा बढ्यो भने कुहाउने हो, सडाउने हो। जीवाणुहरू पनि सक्रिय हुन सक्दैनन् यहाँको टेम्परेचरसँग।
पछि हल्कै पलाइदिएको छ त।
अब त्यो भएको कारणले गर्दाखेरि यस्तो हुन्छ जुम्लाको स्याउ। जस्तै अब अरू तातो ठाउँमा अथवा तराई क्षेत्रमा एसीमा नराखेसम्म, सरी कोल्ड चेन चिसो चिस्यानमा नराखेसम्म, फ्रिजमा नराखेसम्म कुनै पनि खानेकुराहरू योग्य हुँदैन, एकैछिन सडिहाल्छ। खल्तीमा छ अर्को यसो छ, पुरै पाकेछ है, जति खायो भने हुन्छ क्या। नकुइनाको अर्को कारण भनेको के एउटा अर्ग्यानिक भएर पनि हो, कुनै पनि किसिमको विषादी हुन्न यसमा। विषादी नभएपछि यसलाई असर पनि गरेन। प्राकृतिक रूपमा जसरी नै यो बनेको थियो त्यसरी नै रहिरहेको छ अहिले पनि।